हानो हानो हानो, यहीँ गोली हानो, अहिले पनि यहीँ गोली हानो। हेर्नु त यहाँ हानो हानो, यहीँ हानो, फेरि यहीँ गोली हानो। ए भगवान्, हेर्नु त यहाँ बाहिर पुरै भित्र छिर्यो, पुलिस भित्र छिर्यो है फेरि। यी बाहिर यहाँ पुरै चाहिँ आगो बालेर तपाईँलाई सडक हरभरि बलिरहेछ। तपाईँको भित्र यहाँ आएर असुल यहाँ छानिरहेछ अहिले पनि। ओहो ओहो, यो त यहाँ बाहिर यसरी आगो दनी छ सडकभरि बानेश्वरको भित्र सिभिल हस्पिटल भित्र छौँ हामी, तैपनि भित्र पनि भागा भाग। ओहो, यो के गरे यो साथी? यो स्कुटरवालाहरू किन बसिरह होला नि यहाँ?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँ उहाँ जानुहोस् त, जबरजस्ती घुस्न खोज्दैछन् यहाँ।
ओहो,
पब्लिकलाई हान्न, हस्पिटलको एडमिट भएको मान्छेले हान्न खोज्।
सागुन त भइरहेछ। ओहो, यो हस्पिटलभित्र त सिभिल हस्पिटलभित्रै ए प्रहरी पुरै गेटभरि छ यहाँबाट घुस्नलाई। हेर यहाँ गेट बाहिर भरि छ प्रहरी, यसरी यहाँ गेट बन्द गरेर बसेका छन् हस्पिटलको। ओहो ओहो यार, आमामा गेटमा छु। ओहो, यहाँ त यार के हो यो, बाहिर निस्किन नि पाइँदैन, भित्र आउन नि पाइँदैन, बाहिर गेटभरि प्रहरी छ। सडकमा यति तपाईँलाई यहाँ के एउटा सरकारी गाडी जलाइरहेछन् बाहिर सडकमा। ए हस्पिटलभित्र त्यस्तै बिजोग छ, फेरि प्रहरी भित्रै घुसिरहेछ। ल हेरी, गेटभरि पुलिस छ। गेटभित्र, हामी गेटभित्र छौँ यहाँ, गेट बाहिर त्यसरी प्रहरी छ। अब यहाँ आउँछ है साथी, यो भित्रै आउँछ यिनीहरू, यिनीहरू भित्रै आउँछ। यो गेट चाहिँ लाएर बस्नु पर्यो। ओहो, यहाँ त सिभिल हस्पिटल यस्तो छ कि अवस्था, यहाँ तपाईँलाई सिभिल हस्पिटलमा खुट्टा टेक्ने ठाउँ छैन, भित्र बिरामी राख्ने ठाउँ छैन, भुइँमा गोली लागेका बिरामीलाई भुइँमा राखेर उपचार गरिरहेछन्। के हुन लाग्यो यो देशमा, के गर्दैछ यो सरकारले? ओहो, कोही बाहिर निस्किन पाएको छैन। यति धेरै मान्छे यहाँभित्र थुनेर बसेका छन् होइन, दिउँसोदेखि बाहिर निस्किनलाई बाहिर यो गेट सिभिल हस्पिटलको गेट बाहिर यसरी प्रहरी यसरी तैनाथ छ। तपाईँलाई यहाँ बाहिर निस्किने बित्तिकै ठोक्छ, यहाँ यसरी बाहिर जाने अवस्था छैन। गेट लाएर बस्दा पनि तपाईँलाई यहाँ यस्तो छ। अब यहाँ दिउँसोदेखि हामी यहीँ छौँ, यहाँबाट बाहिर निस्किने अवस्था छैन। हेर्नु, सिभिल हस्पिटलको यो गेटमा हो, प्रहरी यति छन्। त्यहाँभित्र बाहिर सडकमा चाहिँ एउटा मोटरसाइकल जस्तो लाग्छ, मोटरसाइकल जस्तो आगो लाएर यहाँ बलिरहेछ। भित्र बिरामी राख्ने ठाउँ छैन, खच्चा खच छ। तपाईँलाई अहिले भर्खर पनि एकजना एउटा खुट्टाबाट गोली लाएर छिरेर अर्को खुट्टामा गएर अड्केको बिरामी भर्खरै हामीले भित्र पठाएको छौँ। यस्तो यस्तो बिरामी आउनु भएको छ यहाँ। ओहो, सिभिल हस्पिटलभित्र, सिभिल हस्पिटलको कम्पाउन्डभित्र भएको यति यो मान्छे यति छन् हेर्नुहोस्।
महेश खड्का, महेश खड्का।
हामीले लगभग 15-18 जना बिरामी त हामीले चाहिँ बोकेर लिएर आयौँ होला यहाँभित्र। 15-18 जना बिरामी। अहिले धेरैजना साथीहरूले चाहिँ यहाँ सिभिल हस्पिटल छु भनेपछि फोन गर्नु भएको छ। कुनै पनि बिरामीको रेकर्ड छैन, हेर्नुहोस् होइन। यो अहिलेसम्म एम्बुलेन्स आएको आइ छ, तपाईँलाई बिरामी आएको आइ छन्। अनि भित्र यो तपाईँलाई चितवनदेखि तपाईँलाई हेटौँडादेखि मेरो यो बिरामी यहाँ छ, सिभिल हस्पिटल छ अरे बुझिदिनु भन्दा म सब बेड बेड गएँ। अब मान्छे चिनिँदैन, भित्र कसैको रेकर्ड छैन, बिरामीको नाम लेखेको छैन। अहिले इमर्जेन्सी उपचार गर्न पर्ने भएको हिसाबले ल्याउने बित्तिकै बिरामीलाई बेडमा राखेर हुन्छ कि भुइँमा राखेर उपचार भइरहेछ। भित्र कसरी को बिरामीको नाम थाहा छैन, केही थाहा छैन। त्यही भएर अहिले तपाईँलाई केही 2-4 घन्टासम्म यहाँ बिरामीको अपडेट दिन सक्ने अवस्था छैन, किनभने यति धेरै बिरामी हुनुहुन्छ कि यो इमर्जेन्सीबाट छिर्दादेखि तपाईँलाई प्यासेजमा पछाडिपट्टि इमर्जेन्सीको पछाडि वा बेडको भुइँमा सबैतिर राखेर उपचार गराइरहेछन्। अहिले बिरामीको उपचार गर्ने कुरा ठुलो हो होइन। बिस्तारै सबैको अपडेट आउला। सिभिल हस्पिटलमा यति धेरै छ मान्छेको आफ्ना बिरामी भेट्न, कोही चाहिँ आफ्नो यहाँ ज्यान जोगाउन पनि बसिराख्नु भएको छ दिनभरिदेखि। हात ठाडो बनाउँदै यसरी आत्मसमर्पण गर्दै बाहिर मान्छेहरू निस्किरहेछन्। तपाईँहरूले आत्मसमर्पण गरेको तरिकाले प्रहरीसँग चाहिँ हात ठाडो बनाउँदै यसरी जानुपर्ने छ यहाँ यो अवस्था हेर्नु, किनभने बिरामीको भिजिटरहरू बाहिर औषधि किन्न जानुपर्ने छ, बिरामीलाई खाना ल्याउन जानुपर्ने छ, के छ होइन। तपाईँलाई बानेश्वरमा चाहिँ तपाईँको जहाँ भेटिन्छ, जस्तो अवस्थामा भेटिन्छ त्यस्तै अवस्थामा सकेसम्म कम्मरभन्दा माथि टाउकोमै गोली ठोकिरहेछ आज दिनभरिदेखि। हो, यहाँ आत्मसमर्पण गरेको तरिकाले हात ठाडो बनाएर मात्र बाहिरभित्र गइरहेछन् मान्छेहरू। यस्तो अवस्था छ, यति आतङ्कित छ यहाँ अहिले बानेश्वर वरिपरि। अझै सिभिल हस्पिटल मोस्ट वान्टेड एरियामा परिरहेछ। त्यही भएर आतङ्कित तरिकाले तपाईँलाई आफ्नै देशमा पनि आतङ्कवादी तरिकाले मान्छे हिँडिरहेछन्, हस्पिटल आउने जाने गरिरहेछन्। यहाँ एकदमै गाह्रो अवस्था छ। यो रुटबाट हिँड्दै हुनुहुन्छ भने तपाईँहरू कृपया यो बानेश्वरको रुट नहिँड्नु होला। अहिले एकदमै गाह्रो अवस्था छ। बाटोभरि आन्दोलन गर्ने साथीहरूले पनि बाटोभरि तपाईँको ओ नेगेटिभ ब्लड चाहियो भनेर यहाँ हल्ला खल्ला गरिरहेका छन्। फेरि तपाईँहरू पनि नजिक हुनुहुन्छ भने कसैले रगत दिने बेला भएको छ भने नजिकको हस्पिटलमा ब्लड ब्याङ्कमा गएर रगत दिनु होला। काठमाडौँमा एकदमै धेरै चरम अभाव भइरहेछ रगतको, किनभने आज धेरै सङ्ख्यामा चाहिँ बिरामी छन् होइन। त्यही भएर रगतको चरम अभाव भइरहेछ। तपाईँहरू पनि नजिकको कतै जान मिल्ने ठाउँ छ भने, रक्तदान गर्न मिल्ने ठाउँ छ भने तपाईँहरूले गएर रक्तदान गर्नुहोला। हस्पिटलमा रगतको एकदमै हाहाकार चलिरहेछ। असुल ग्यास बाहेक केही खाएको छैन दिनभरिदेखि। हेर्नु यस्तो भएको छ ज्यान, यहीँ चौरमा सुतौँ जस्तो भएको छ, तर यहाँ एकछिन सुत्यो कि असुल ग्यास भित्रै हस्पिटलभित्रै फालिरहेछ निरन्तर रूपमा। यो हेर्नुहोस् एम्बुलेन्स यति धेरै आउने र जाने मात्रै छ। तपाईँलाई यो बानेश्वरमा मात्र होइन, सबतिर चाहिँ पेटमै गोली आइरहेको थियो। पेटमा गोली लाग्छ, एउटा तिग्राबाट छिडेर अर्को तिग्रामा गएर गोली अड्केको छ। अलिकति केही शान्त भएपछि बल्ल हामी 8-9 बजीतिर निस्किने कुरा छ। यहाँ हाम्रो डाक्टर तोसीमा कार्की पनि भित्रै बसेर उपचार गरिरहनु भएको छ एज अ डाक्टरको रूपमा भने यहाँ हाम्रा एक्टिभ साथीहरू पनि यहाँ एकदम भोलिन्टियर गरिराख्नु भएको छ। बिरामी आउने जाने अवस्था मिलाउने, सहजीकरण गरिदिने काममा निरन्तर रूपमा खटिरहनु भएको छ। हामी पनि यहाँ निरन्तर लागिरहेछौँ। म यहाँ दिउँसो तपाईँको 3 साढे 3 बजेभित्र छिरेको यहाँ हस्पिटलभित्र, अहिलेसम्म यहीँ छु। त्योभन्दा अगाडि पनि एउटा बिरामी लिएर गएर गएको, त्यसपछि चाहिँ निरन्तर यहाँ बाहिर निस्किने अवस्थै छैन, बाहिर निस्किने अवस्था छैन, त्यहाँ निस्किन पनि सकेको छैन। अब अहिले अलिअलि सामान्य हुँदै गएको छ केही समयपछि। अहिले चाहिँ सिभिल हस्पिटलभित्र चाहिँ यति धेरै सङ्ख्यामा बिरामीको कुरुवा र भेट्न आउने मान्छेहरू छन्। यहाँ ठुलो सङ्ख्यामा छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो ठ्याक्कै अगाडि सिभिल हस्पिटल अगाडि हो।
तपाईँलाई अहिलेसम्म कति सङ्ख्यामा डेथ भयो भनेर आकलन आएको छ, त्यो बाहिर आए भन्दा धेरै सङ्ख्यामा छ जस्तो हामीले बुझिरहेका छौँ, किनभने हस्पिटलले रेकर्ड पठाएको छैन, रेकर्ड दिएको छैन अहिलेसम्म। घाइतेको सङ्ख्या यहीँ सिभिल हस्पिटलमा पनि कति सङ्ख्या हो भन्ने यकिन अहिलेसम्म रेकर्ड आएको छैन। यहीँभित्र पनि डेथ भएको कतिजना हो भनेर अहिलेसम्म यकिन रिपोर्ट आएको छैन, हस्पिटलले पनि दिएको छैन, यहाँ सरकारले पनि यो सङ्ख्या लुकाइरहेछ भन्ने हामीले आशंका गरिरहेका छौँ। किनभने अहिले ठुलो सङ्ख्यामा एकैचोटि बाहिर भन्दा सरकारप्रति नेगेटिभ धेरै जाने भएर यहाँ यथार्थ सही डाटा सरकारले पनि बाहिर ल्याइरहेको छैन। त्यही भएर तपाईँहरूको काठमाडौँ वरिपरि रहने साथीहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई कहाँ कुन अवस्था हुनुहुन्छ सम्पर्क गर्नुहोला र हामीले गर्न सक्ने सहयोग केही रह्यो भने तपाईँहरूलाई यहाँ हामी निरन्तर रूपमा छौँ। यही फेसबुकमा अनि पर्सनल नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले धेरैजना साथीहरूको लगातार फोन आएर मैले अर्को फोनमा हालिरहेको छु। हाम्रो साथीहरू पनि यहाँ हुनुहुन्छ, साजन शर्मा दाई पनि यतै हुनुहुन्छ। डाक्टर तोसीमा कार्कीले भित्र बसेर अघि नैदेखि तपाईँको 3-4 बजीदेखि ननस्टप बिरामी हेरिराख्नु भएको छ। अनि यहाँ अरू अन्य साथीहरूले पानी बाँडिराख्नु भएको छ, कसैले कसैले भोलिन्टियर गरिराख्नु भएको छ, कसैले ब्लडको लागि सहजीकरण गरिराख्नु भएको छ, कसैले यहाँ हस्पिटल रिफरको लागि एम्बुलेन्सको जो गरिराख्नु भएको छ। निरन्तर रूपमा हामी लागिरहेछौँ। यहाँ काहीँ केही गाह्रो अप्ठ्यारो छ भने बानेश्वर, विशेष गरी बानेश्वरतिर र सिभिल हस्पिटल नजिक वरिपरि काहीँ केही छ भने तपाईँले मलाई पर्सनल रूपमा पनि म्यासेज गर्न सक्नुहुन्छ। हामी सहयोगको लागि, तपाईँहरूको उद्धारको लागि अलर्ट छौँ भन्दै अहिले चाहिँ यो ए यताबाट को आयो फेरि? फेरि असुल ग्यास हान्यो क्या पछाडि। यो हस्पिटल जस्तो ठाउँमा चाहिँ बारम्बार असुल ग्यास हान्नु एकदमै नराम्रो छ। यो प्रहरीको ज्यादाती एकदमै चर्को छ, हेर्नु। ओहो, को दौडा दौड भयो। ल, अहिलेलाई सबैजनालाई केही पऱ्यो भने मलाई मेसेज गर्नु होला, फोन गर्नु होला है त। हस्, धन्यवाद।